पहिले पहिले इभी लिएर लामो यात्रामा निस्किनु पर्दा मनमा कता कता डर हुन्थ्यो नि, हैन? बाटोमै ब्याट्री सकियो भने के गर्ने होला भनेर। तर अब ती दिन गए। ल, आज हेरौँ नेपालको पुरै बदलिएको इभी चार्जिङको दुनियाँ, जहाँ हिजोको चिन्तालाई आजको आत्मविश्वासले जितेको छ।
सोच्नुहोस् त, अहिले नेपालभर 1250 भन्दा बढी, हो, 1250 भन्दा बढी पब्लिक चार्जिङ स्टेसनहरू छन्। यो एउटा सानो नम्बर होइन, यसले त इभी चलाउने पूरा अनुभव नै बदलिदिएको छ।
यो परिवर्तन कति छिटो भयो, एकचोटि हेरौँ न। 2022 भन्दा अगाडि देशभरि मुस्किलले 50-60वटा चार्जर। लामो बाटो जानु त एउटा साहसिक काम जस्तै थियो। तर 2023 पछि त कथा नै बदलियो। 1200 भन्दा बढी चार्जरहरू थपिए, त्यो पनि धमाधम। निजी क्षेत्रको लगानी यति बढ्यो कि अहिले त सहर सहर घुम्न कति सजिलो भएको छ।
ल, आजको यो विश्लेषणमा हामी के के कुरा गर्छौँ त? हामी सुरु गर्नेछौँ नेपालको विद्युतीय क्रान्तिबाट अनि हेर्नेछौँ प्रमुख चार्जिङ नेटवर्कहरू को को हुन् भनेर। त्यसपछि चार्जर, त्यसको लागत, चाहिने एप्स र टिप्स हुँदै भविष्यमा के हुँदैछ भन्ने कुरा पनि गर्नेछौँ।
सबैभन्दा पहिले यो पहिलो खण्डमा जाउँ। आखिर नेपालमा यो इभीको यत्रो ठूलो लहर कसरी आयो? यसको पछाडिको कारण के हो त? ल, पत्ता लगाउँ।
खासमा नेपाल इभीका लागि एउटा पर्फेक्ट स्टर्म जस्तै बन्यो। यसका मुख्य तीन कारण छन्। पहिलो, हाम्रो बिजुली। 95% भन्दा बढी बिजुली आफ्नै देशको, त्यो पनि सफा जलविद्युतबाट आउँछ। दोस्रो, बजार हेर्नुहोस् न, नयाँ गाडी किन्ने मध्ये 70% भन्दा बढीले इभी रोजिरहेका छन्। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, पेट्रोल डिजलको भाव आकाशियो, सरकारले पनि छुट दियो, त्यसैले इभी किन्नु आर्थिक हिसाबले पनि एकदमै फाइदाजनक भयो।
ल, अब कुरा गरौँ ती संस्थाहरूको जसले यो चार्जिङको जालो देशभरि फैलाइरहेका छन्। को को छन् त मैदानमा? यहाँ दुई मुख्य खेलाडीहरू छन्, सरकार अर्थात् नेपाल विद्युत प्राधिकरण र निजी कम्पनीहरू। एनइएको ध्यान चाहिँ मुख्य गरी राजमार्गहरूमा छ, जहाँ उनीहरूले 63 भन्दा बढी स्टेसन बनाएका छन् र मूल्य पनि अलि सस्तो छ। अर्कोतिर निजी कम्पनीहरूले चाहिँ सहर, होटल, सपिङ मल जस्ता ठाउँमा लगानी गरेका छन्। उनीहरूको सङ्ख्या त 1100 नाघिसक्यो र यहाँ मूल्यमा अलि प्रतिस्पर्धा पनि देखिन्छ।
निजी क्षेत्रको लगानी कति ठूलो छ भन्ने कुरा यी आँकडाले देखाउँछ। हेर्नुहोस् त, सिजी मोटर्स एक्लैले 300 भन्दा बढी स्टेसन बनाइसकेको छ। टाटा मोटर्सको 186, ह्युन्डाईको 64 अनि गोल्छा शारदा जेभीको 30 भन्दा बढी स्टेसन। अझ रमाइलो कुरा के छ भने यही जेभीले नेपालको सबैभन्दा उचाइमा मुस्ताङमा चार्जिङ स्टेसन चलाइरहेको छ।
ठिक छ, यति धेरै चार्जर छन् भन्ने त थाहा भयो, तर अब सबैभन्दा मुख्य प्रश्न, यी चार्जरहरू आखिर छन् कहाँ त?
चिन्ता लिनु पर्दैन, चार्जरहरू जताततै छन्। काठमाडौँ, पोखरा, चितवन जस्ता ठूला सहरहरूमा त चार्जरको कुनै कमी नै छैन। अनि राजमार्गको कुरा गर्दा पृथ्वी होस् वा पूर्व पश्चिम राजमार्ग, अब हरेक 30-40 किलोमिटरमा एउटा डीसी फास्ट चार्जर भेटिन्छ। बाटोका होटल, रेस्टुरेन्टहरूले त ग्राहक तान्नकै लागि धमाधम चार्जर राखिरहेका छन्। सोच्नुहोस् त, अब त मुस्ताङको लोमान्थाङमा पनि चार्ज गर्न पाइन्छ।
अब अलि प्राविधिक कुरा गरौँ। हरेक इभी मालिकले जान्नै पर्ने कुराहरू, चार्जर कस्ता हुन्छन्, कति छिटो चार्ज हुन्छ अनि पैसा कति लाग्छ।
चार्जरहरू मोटामोटी तीन किसिमका छन्। घर, होटलतिर पाइने एसी स्लो चार्जर, जसले रातभरिमा गाडी फुल चार्ज गर्छ। त्यसपछि आउँछ डीसी फास्ट चार्जर, जुन राजमार्ग र सहरमा पाइन्छ। यसले चाहिँ गाडीलाई 1-1.5 घण्टामै 80%सम्म चार्ज गरिदिन्छ। अनि अब त अल्ट्रा फास्ट चार्जरहरू पनि आउने क्रममा छन्, जसले 15-20 मिनेटमै काम तमाम गरिदिन्छ।
यो चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला है। नेपालमा दुई थरी प्लग चल्छन्, CCS2 र जीबीटी। CCS2 युरोपीय गाडीहरूमा हुन्छ भने जीबीटी चाहिँ चिनिया गाडीहरूमा। तपाईँको गाडीमा कुन प्लग लाग्छ, त्यो थाहा पाउनु एकदमै जरुरी छ। त्यसैले चार्जिङ एप चलाउँदा आफ्नो प्लग टाइप फिल्टर गर्न कहिल्यै नबिर्सिनुहोला।
अब पैसाको कुरा, कति खर्च लाग्छ त? सरकारी एनइएको स्टेसनमा चार्ज गर्दा प्रति युनिट 11-12 रुपियाँ पर्छ। निजी फास्ट चार्जरमा अलि महँगो, 13 देखि 20 रुपियाँसम्म लाग्न सक्छ। सबैभन्दा सस्तो त घरमै चार्ज गर्दा पर्छ। तर जे होस्, बाहिर चार्ज गर्दा पनि पेट्रोल वा डिजेलभन्दा त कैयौँ गुणा सस्तो नै पर्न जान्छ।
अब यत्रो ठूलो नेटवर्कमा सही चार्जर कसरी भेट्ने त? यसको लागि तपाईँको सबैभन्दा मिल्ने साथी हो तपाईँको आफ्नै स्मार्टफोन। एउटा राम्रो चार्जिङ एपमा के के हुनुपर्छ? पहिलो, चार्जर खाली छ कि छैन भनेर रियल टाइममा देखाउनु पर्यो।
दोस्रो, आफ्नो गाडीको प्लग अनुसार फिल्टर गर्ने सुविधा हुनै पर्यो। तेस्रो, ई सेवा, खल्ती जस्ता वालेटबाट सजिलै पैसा तिर्न मिल्नु पर्यो। अनि चौथो, चार्जरसम्म पुग्ने बाटो देखाउन गुगल म्यापसँग जोडिएको हुनु पर्यो।
नेपालमा चलेका मुख्य एपहरू तीनवटा छन्। सरकारी यात्राको लागि एनइए चार्ज सबैभन्दा भरपर्दो छ। यात्री एनर्जीको डिजाइन र प्रयोग गर्ने तरिका एकदमै सजिलो छ। अनि यदि तपाईलाई एउटै एपमा धेरै कम्पनीका चार्जरहरू खोज्नु छ भने सीएसएन अर्थात् चार्जिङ स्टेसन नेपाल राम्रो विकल्प हो।
पहिलो पटक चार्जर प्रयोग गर्दै हुनुहुन्छ? एकदम सजिलो छ। केवल छवटा स्टेप। पहिला एप डाउनलोड गरेर रजिस्टर गर्नुहोस्। दोस्रो, ई सेवा जस्तो वालेटबाट पैसा लोड गर्नुहोस्। तेस्रो, नक्सामा नजिकैको खाली चार्जर खोज्नुहोस्। चौथो, स्टेसनमा पुगेर एपले क्युआर कोड स्क्यान गर्नुहोस्। पाँचौं, मोबाइलमै चार्ज कति भयो भनेर हेर्नुहोस्। अनि अन्त्यमा एपबाटै चार्ज रोक्नुहोस्, तपाईँको बिल तुरन्तै आइहाल्छ।
ल, अहिलेसम्मको यात्रा त निकै राम्रो रह्यो, तर अब अगाडिको बाटो कस्तो छ त? केही चुनौतीहरू छन् कि?
हो, प्रगति धेरै भए पनि केही चुनौतीहरू अझै बाँकी छन्। जस्तै धेरैजसो चार्जरहरू मध्य र पूर्वी नेपालमै छन्। दुर्गम ठाउँहरूमा बिजुलीको ग्रिडले धान्न सक्ने अवस्था छैन। फेरि सबै कम्पनीका चार्जर देखाउने एउटै एप पनि छैन। अनि कहिलेकाहीँ एपमा अनलाइन देखाएको स्टेसनले काम नगर्ने समस्या पनि छ। यी सबै कुरामा सुधार आवश्यक छ।
तर भविष्य एकदमै उज्यालो छ। अबको ध्यान भनेको राजमार्गहरूमा अल्ट्रा फास्ट चार्जरहरू राख्ने, बिजुलीको माग व्यवस्थापन गर्न स्मार्ट ग्रिड बनाउने र एउटै एपबाट सबै नेटवर्कको चार्जर चलाउन मिल्ने बनाउनेतिर केन्द्रित हुनेछ।
नेपालले जुन गतिमा यो क्षेत्रमा काम गरेको छ, त्यो साँच्चै प्रशंसनीय छ। यस्तो बलियो जगमा उभिएर के नेपाल विद्युतीय गाडीको भविष्यको लागि विश्वकै लागि एउटा उदाहरण बन्न सक्ला त? यो प्रश्नले सोच्न बाध्य बनाउँछ।